सामाजिक सुरक्षालाई पनि करको दायरामा ल्याउने अर्थमन्त्री डाक्टर युवराज खतिवडाको तयारी। राजस्वमा भएको सुधारबाट नतर्सिन उद्योगी व्यवसायीलाई आग्रह। दिगो विकासका लागि मजवुत पूर्वाधार भन्ने नाराका साथ नेपाल पूर्वाधार सम्मेलन हुने। दुई दिने सम्मेलनमा करिब 500 जनाको सहभागिता रहने। र निर्माण व्यवसायीद्वारा सार्वजनिक खरिद नियमावली आठौं संशोधनको स्वागत। म्याद थप गर्नुपर्ने निर्माण कार्यहरू सुविस्ताको आधारमा ठेक्का तोडिनुपर्ने माग।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सामाजिक सुरक्षालाई करको दायरामा ल्याउने बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले मुलुकको विकास र सामाजिक सुरक्षाको कार्यक्रमलाई दिगो बनाउन सामाजिक सुरक्षा भत्ता लगायत सबै आर्थिक क्रियाकलापहरूलाई करको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। आइतबारबाट ललितपुरमा सुरु भएको व्यवस्थापन गोष्ठीको उद्घाटन गर्दै अर्थमन्त्री खतिवडाले सम्पूर्ण क्षेत्रको आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याएर समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्ने बताउनु भएको छ। सामाजिक सुरक्षा भत्ता, बिमा लगायतलाई करको दायरामा ल्याउन राजस्व बोर्ड गठन भइरहेको पनि जानकारी दिनुभयो।
राज्यले दिने सामाजिक सुरक्षाहरू, चाहे त्यो चाहिँ क्यास ट्रान्सफर्सहरू हुन्, भत्ताहरू हुन् अथवा बिमाहरू हुन्, यस्ता विषयहरूमा हामीले अझ सोच्नुपर्ने बेला भएको छ। हाम्रो कर प्रणालीमा हामीले सामाजिक सुरक्षा कर भनेर अलिकति आयकरको एउटा अङ्गको रूपमा अलिकति पैसा उठाउन खोजेको, तर योगदानमा आधारित सामाजिक सुरक्षामा त्यहाँ गइसकेपछि त्यो कर पनि अब उठ्नेवाला छैन, त्यसलाई हामीले दोहोरो पार्नु पनि भएको छैन। तर क्रमशः हामीले सामाजिक सुरक्षालाई स्थायी प्रबन्ध गरेर वित्तीय व्यवस्था गर्नको लागि करको दायरामा ल्याउने गरी कर प्रणालीमा नजाने हो भने हामी पछि गएर हाम्रो सामाजिक सुरक्षाको दायित्व बेहोर्न सक्दैनौँ। त्यसो हुनाले सामाजिक सुरक्षा करमा जाने हो या पैतृक सम्पत्ति हस्तान्तरणमा इनहेरिटेन्स ट्याक्समा जाने हो, यो विषयमा पनि हामी छलफल गर्दैछौँ। राजस्व बोर्ड गठन हुँदैछ र राजस्व बोर्ड मार्फत यस्ता करका नयाँ सम्भावनाहरूबारे पनि हामीले छलफल गर्नै पर्ने हुन्छ।
अर्थमन्त्री खतिवडाले व्यवसायीलाई हतोत्साहित नगराउने भन्दै निर्धक्क भएर व्यवसाय गर्न आग्रह गर्नुभयो। सरकारले व्यवसाय गर्नेहरू बीचमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण बनाउने बताउनुभयो। स्वच्छ कर प्रशासनको माध्यमबाट राजस्व सङ्कलन गरेर निजी क्षेत्र लगायत सबै नागरिकलाई सामाजिक सुरक्षाको व्यवस्था र विकास निर्माणको कामलाई अघि बढाउने बताउनु भएको छ।
अहिले गरेको सुधारबाट नतर्सिन, सशङ्कित नहुन र कुनै पनि प्रकारले सरकारले व्यवसायलाई चाहिँ हतोत्साहित गराउँछ कि भन्ने धारणा नराखिदिनु हुन, बरु अब स्वच्छ, पारदर्शी र प्रतिस्पर्धी व्यावसायिक वातावरण सरकारले बनाउँछ, निष्पक्ष र सदाचारितायुक्त कर प्रशासन सरकारले दिन्छ। त्यहाँ कर कार्यालयमा जाँदाखेरि शिर ठाडो पारेर जाने हो, त्यहाँ तपाईँले आफ्ना कुरा वस्तुगत ढङ्गले मूल्याङ्कन भएको कर मूल्याङ्कन हेर्न पाउने हो र अब बिस्तारै कर कार्यालय पनि जानु नपर्ने, तपाईँले कर अधिकृतको अनुहार पनि हेर्नु नपर्ने, तपाईँको आफ्नो कम्प्युटरको स्क्रिनमा हेरेरै सबै कुरा हुने, फेसलेस रेभेन्यू एडमिनिस्ट्रेसन भन्छौँ नि हामी, त्यो चाहिँ त्यो अनुहार नदेखिने। अनुहार त्यो बेला देखिन्छ जुन बेला हामी एकै ठाउँ बसेर गोष्ठी गर्छौँ। अरू बेला चाहिँ कर प्रशासनमा मान्छेको अनुहार हेरेर ल तपाईँलाई यति छुट भयो या तपाईँलाई यति बढी कर लगाइयो भन्ने स्थिति नरहने गरेको सूचना प्रविधिको विकास गरेर हामी जान खोज्दैछौँ।
अर्थमन्त्री खतिवडाले राजस्व सङ्कलन 3 वर्ष यता सन्तोषजनक अवस्थामा रहे पनि उत्साहजनक नरहेको भन्दै सरकारले सबै आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याउने बताउनुभयो। स्वच्छ र पारदर्शी व्यवसायको लागि करको दायरामा आउन आवश्यक रहेको बताउनुभयो। दिगो विकासका लागि मजबुत पूर्वाधार भन्ने नाराका साथ काठमाडौँमा नेपाल पूर्वाधार सम्मेलन आयोजना हुने भएको छ।
नेपाल उद्योग परिसंघ सीएनआईले भदौ 25 र 26 गते अर्थात् सेप्टेम्बर 11 र 12 मा दुई दिने पूर्वाधार सम्मेलनको आयोजना गर्न लागेको हो। नेपालमा पूर्वाधार विकासको क्षेत्रमा लगानी हुन नसकिरहेको अवस्थामा त्यसलाई प्रोत्साहन गर्ने र निजी क्षेत्रसँग समृद्धिका लागि साझेदार गर्न सक्ने मुद्दाहरूको बारेमा जानकारी गराउने उद्देश्यले सम्मेलनको आयोजना गर्न लागि सीएनआईले आइतबार पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। सम्मेलन विश्व र क्षेत्रीय मेगाट्रेन्डहरू र स्थानीय सन्दर्भमा उनीहरूको प्राथमिकता, पूर्वाधार परियोजनाको वितरण, वित्तपोषण गर्ने मोडल र निजी क्षेत्रका लागि अवसरहरू र पूर्वाधार तथा कनेक्टिभिटीमा क्षेत्रीय आर्थिक सहयोगमा केन्द्रित हुने सीएनआईका अध्यक्ष सतीश कुमार मोरले जानकारी दिनुभयो।
2 दिनसम्म सञ्चालन गर्ने उक्त पूर्वाधार सम्मेलनमा देशभित्र र बाहिरी देशहरूका 500 भन्दा बढी लगानीकर्ताहरूको सहभागिता हुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा मित्र राष्ट्र दक्षिण कोरिया मैले भनिसकेँ विशेष अतिथिको रूपमा रहनेछन् भने मित्र राष्ट्र भारतबाट समेत वरिष्ठ मन्त्रीज्यू र लगानीकर्ताहरूलाई आमन्त्रण गरिएको छ। यसै गरी सातै प्रदेशमा मुख्यमन्त्रीज्यू, नेपाल सरकारका सम्बन्धित एवं प्रदेशका मन्त्रीज्यूहरू, विकास साझेदारका प्रमुखहरू, उपप्रमुखहरूको सो सम्मेलनमा भाग लिने गरी आयोजित सम्मेलनको हालसम्मको तयारी।
सम्मेलनमा करिब 500 जनाको सहभागिता हुने सीएनआईले जनाएको छ। निर्माण व्यवसायीहरूले सरकारले लागू गरेको सार्वजनिक खरिद आठौं संशोधन नियमावली 2076 को स्वागत गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आइतबार पत्रकार सम्मेलन गरेर सरकारले प्रकाशन गरेको सार्वजनिक खरिद आठौं संशोधन नियमावलीले व्यवसायीको सुझाव समेटिएको भन्दै स्वागत गरेका हुन्। सरकारले गत साउन 16 गते आठौं संशोधन नियमावली नेपाल राजपत्रमा प्रकाशन गरेको छ। सार्वजनिक खरिदको आठौं संशोधनले रुग्ण परियोजनाहरूको हकमा प्राविधिक प्रतिवेदनको आधारमा एक पटकको लागि म्याद थप गर्ने व्यवस्थाले निर्माण व्यवसायीलाई राहत भएको महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। उहाँले सरकारको निर्णय स्वागत योग्य भए पनि एक वर्षभन्दा बढी आवश्यक हुने परियोजनाहरूलाई प्राविधिकको पुष्ट्याइको आधारमा आवश्यकता अनुसार म्याद थप गर्नुपर्ने र प्राविधिक रूपले सम्पन्न हुन नसक्ने निर्माण कार्यहरू सुविस्ताको आधारमा ठेक्का तोडिनुपर्ने पनि बताउनुभयो।
विविध कारणले सम्पन्न हुन नसकेका रुग्ण परियोजनाहरूका हकमा प्राविधिक प्रतिवेदनको आधारमा एक पटकको लागि म्याद थपको लागि महासंघले निरन्तर आवाज उठाउँदै आएकोमा सोही बमोजिम नियमावलीमा म्याद थपको प्रष्ट प्रावधान उल्लेख हुनु सकारात्मक पक्ष हो। सम्पन्न हुन नसकेको सबै परियोजनाहरूलाई निशर्त एक वर्ष म्याद थप्नको लागि अन्यथा कुनै कारणले अब ढिलाइ हुनु हुँदैन भन्ने धारणा यस महासंघको छ। परियोजनालाई आर्थिक भार नपर्ने भने झैँ निर्माण व्यवसायहरूलाई पनि बिना जरिवाना म्याद थप हुने गर्ने गरी सम्बन्धित कार्यालयको तर्फबाट यथाशीघ्र कार्यान्वयन गर्न महासंघले अनुरोध गर्दछ। साथै एक वर्षभन्दा बढी आवश्यक हुने परियोजनाहरूको लागि प्राविधिकको पुष्ट्याइको आधारमा आवश्यकता अनुसार म्याद थप गर्नुपर्ने र प्राविधिक रूपले सम्पन्न हुन नसक्ने निर्माण कार्यहरू सुविस्ताको आधारमा ठेक्का तोडिनुपर्ने यस महासंघको माग छ।
यस्तै महासंघले बिड क्यापासिटि लागू हुनु र स्वदेशी निर्माण व्यवसायहरूलाई 1 अर्ब रुपैयाँको सिलिङ तोकिनु पनि स्वागत योग्य भएको बताएका छन्। तर सोभन्दा माथिका जतिसुकै रकमको निर्माण कार्यमा कम्तीको प्रतिशतमा पनि विदेशीसँग जेबी जान पाउनुपर्ने र घरेलु प्राथमिकता पूर्ववत रूपमा पाउनुपर्ने महासंघको भनाइ छ। यस्तै पुनरावलोकनको जमानतमा कडाई गरिएको प्रति भने महासंघले चिन्ता व्यक्त गरेको छ। महासंघका अध्यक्ष सिंहले पुनरावेदन गर्न जम्मा गर्नुपर्ने रकमलाई 0.10%बाट बढाई 1% पुर्याउँदा पुनरावलोकन गर्न प्रतिकूल हुने भन्दै उक्त धरौटीको अङ्कलाई यथावत राख्न माग गर्नुभयो।
संशोधनमा उल्लेख भए बमोजिम पुनरावेदनमा कडाई गरिएको प्रति यस महासंघलाई चिन्तित बनाएको छ। संशोधनको कुनै पनि बोलपत्र नपाउँदा धरोटी राखेर पुनरावेदन अपिल गर्न पाउने अवस्थालाई साँघुरो बनाएकोले उजुरीलाई दुरुत्साहित हुने देखिन्छ। पुनरावेदन गर्न जम्मा गर्नुपर्ने रकम 0.01%बाट बढाई 1% पुर्याउँदा पुनरावेदन गर्न प्रतिकूल हुने भएकोले सबै निर्माण व्यवसायहरूले पुनरावेदन गर्न नसक्ने निश्चित भएकोतर्फ महासंघ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छ। साथै उक्त धरौटीको अङ्कलाई पूर्ववत रूपमा यथावत राखी सहज तरिकाले न्याय पाउने व्यवस्था गरिनुपर्छ।
यस्तै महासंघले चालु रहेका साथै सम्पन्न भएका आयोजनाहरूमा भुक्तानीको लागि बिल पेश भए तापनि लामो समयदेखि भुक्तानी नभएको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका छन्। पूर्व युवराज्ञी हिमानी शाहले प्राकृतिक विपत्तिमा परेकाहरूलाई सहयोग गर्न दैवी प्रकोप उद्धार कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। पूर्व युवराज्ञी शाहले ससुरा पूर्व राजा ज्ञानेन्द्र शाहको किताब सन्देश संग्रह बेचेर त्यसबाट उठेको रकम बाढी पीडितलाई प्रदान गर्ने गरी उद्धार कोष स्थापना गर्ने घोषणा गर्नुभएको हो। शाहले आइतबार हिमानी ट्रस्टद्वारा आयोजित कार्यक्रममा बोल्दै किताब बिक्रीबाट आएको रकम दैविक प्रकोप उद्धार कोष स्थापना गर्ने र त्यसबाट आएको रकमले औरहीका अग्निपीडित, पश्चिम खारापानीका बाढी पीडित, सुर्खेतका बाढी पीडितलाई सहयोग गर्ने जानकारी दिनुभयो।
देशले ओहोर्ने क्षतिहरूलाई मध्यनजर गर्दै हिमानी कोषले दैवी उद्धार कोष खडा गरी यस्ता भइपरि आउने समस्याहरूमा तत्काल सहयोग पुर्याउने उद्देश्यले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम कोषमा जम्मा गर्ने उद्देश्य राखेका छौँ। साथै यस्ता दैवी प्रकोपहरूमा कोषले मात्र नभएर सम्पूर्ण देशवासीहरूको उत्तिकै सहयोग र सद्भावको आवश्यकता पर्न जाने महसुस भएको हुँदा सम्पूर्ण महानुभावहरूमा सहयोगको लागि अपिल गर्दै श्री 5 महाराज धीराज सरकार जसबाट आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तक 500 प्रति कोषलाई बक्सेर सदैव कोषको सामाजिक कार्यमा सहयोग र हौसला बक्साउँदै अग्रिम संरक्षकको भूमिका निर्वाह गरिबक्सेको छ।
पूर्व राजा ज्ञानेन्द्रको जन्मदिनका अवसरमा प्रकाशित उक्त पुस्तक पूर्व राजा ज्ञानेन्द्र शाहले 500 प्रति हिमानी ट्रस्टलाई दिएका छन्। उक्त किताबको मूल्य 5555 रुपैयाँ तोकिएको छ। साताको पहिलो दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से 4.20 अङ्कले घटेर 1259.64को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यस्तै गरी क वर्गका कम्पनीहरूको मापन सेन्सिटिभ परिसूचक 3.43 अङ्कले घटेर 270.04 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। आज 166 कम्पनीको 14,67,464 किता सेयर खरिद बिक्री भई 47 करोड 41 लाख 51 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। आज सबैभन्दा बढी नेपाल बैंक लिमिटेडको कारोबार भएको छ। ब्याङ्कले आज 5 करोड 12 लाख 25 हजार रुपैयाँ बराबरको कारोबार गरेको छ। आज सर्वाधिक कमाउनेमा स्वरोजगार लघुवित्त र स्पर्श लघुवित्त वित्तीय संस्था रहेको छ, जसको सेयर मूल्यमा 10% बढेको छ। साथै गुमाउनेमा हिमालयन पावरका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 5.05% घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सामाजिक सुरक्षालाई पनि करको दायरामा ल्याउने अर्थमन्त्री डाक्टर युवराज खतिवडाको तयारी। राजस्वमा भएको सुधारबाट नतर्सिन उद्योगी व्यवसायीलाई आग्रह। दिगो विकासका लागि मजवुत पूर्वाधार भन्ने नाराका साथ नेपाल पूर्वाधार सम्मेलन हुने। दुई दिने सम्मेलनमा करिब 500 जनाको सहभागीता रहने। र निर्माण व्यवसायीद्वारा सार्वजनिक खरिद नियमावली आठौं संशोधनको स्वागत। म्याद थप गर्नुपर्ने निर्माण कार्यहरू सुविस्ताको आधारमा ठेक्का तोडिनुपर्ने माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।